आज चाहिँ एकदम चिसो चिसो मौसम छ।
आज चाहिँ चिसो चिसो मौसम छ। हाँस काटेर खान लागेका हामी त। ल हेर्नुहोस्, पाल्यो भने फाइदा हुन्छ है।
पाल्यो भने फाइदा हुन्छ जाडो महिनामा खानलाई।
हाँस पनि धेरै त छैन, यो त 3 किलोको जति होला।
3 किलो पनि धेरै हो नि त अनि। ल
हामी चाहिँ आज काटेर खान्छौँ।
मजाले काटेर खुइलाउँदैछौँ। चाहिँ यहाँ खुइलाइ फाइदै भएर अब यहाँ पोल्न लाग्यौँ है मजाले। हाम्रो चाहिँ यहाँ पोलिवरी रेडी भयो है। हाम्रो चाहिँ त्यहाँ काट्ने कार्यक्रम भयो है त मजाले। हाम्रो चाहिँ यहाँ काटिवरी रेडी भयो त मासु। अब चाहिँ यहाँ कलाएर पकाउँछन्। मासु उल्टाइवरी भुट्दैछौँ है। हाम्रो मम्मीहरूलाई चाहिँ जाडो महिना लागेको यहाँ आगो ताप्दै बसिरहन्। के दिया? हाम्रो चाहिँ यहाँ फाइनल्ली मासु पाकेर चाहिँ रेडी भयो है।
हेलो नमस्ते सबैजनालाई।
हेलो नमस्ते सबैजनालाई।
लक्ष्मीको मम्मी
एकैचोटि नबोल्नु न।
एकैछिन नबोल्नु,
एकैछिन बोल्नु।
हेलो चाहिँ सबैले भन्ने।
ए ल,
ल 1 2 3 हेलो।
हेलो।
खै त भने हेलो हेलो।
हेलो हेलो।
ल लक्ष्मी मम्मी च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ। आज म अङ्कल आन्टी केशव बाबु होइन, बुहारी यता अफ the camera, हाम्रो मेन म्याम चाहिँ फेरि उता अफ the क्यामेरै छ, अन्जु पनि सेटिङहरू मिलिरहेछ। जस आज चाहिँ यो हाँसको मासु है, लोकल हाँसको मासु, घरमै पालेको हाँसु चाहिँ हाँसु अरे, हाँस चाहिँ हाम्रो केशव बाबुले काटेर होइन एकदम मिठो बनाएको छ।
अँ,
अघिदेखि खाएको हामीले चाहिँ अब लास्टमा यो मामसँग चाहिँ अब चट्ट दबाउने वालामा छौँ होइन त आन्टी?
हजुर,
हो त,
ल हामी अब हजुरको अनुमति लिँदै ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
अब हामी चाहिँ खाना सुरु गरौँ। नयाँ वर्षको,
नयाँ वर्ष अरे त।
नयाँ वर्ष भने क्या, नयाँ वर्षको शुभकामना।
प्लस अब तमु लोसारको मङ्गलमय शुभकामना भन्दै होइन आजको हाम्रो यो मुकब्याङ भिडियो अब सानो भन्नाले फ्यामिली यो चाहिँ एउटा होइन बसेर हामी खाना खान गइरहेका छौँ। मुख अलिकति लटपटेको छ क्या आज, एकदमै प्रेसर भएर।
यो भात खाएको छैन, मुख अलिकति लटपटिएको छ। भात खाएपछि मुख लटपटिएको।
यो फेरि यो चामल मलाई चाहिँ यहाँ चाहिँ कस्तो भने स्पेसली यहाँ आन्टीकोमा अङ्कलकोमा आएर खाना खाँदा चाहिँ खाना किन आउनु मन लाग्छ भने यो लोकल चामल क्या एकदम घरमा यहाँनिर उहाँहरूले नै यहाँनिर वरिपरि धान रोपेर फलाएको चामल एकदम मलाई फेरि यसको स्टिकी राइस एकदमै मनपर्छ। बेसी के कुरा गर्नु, एकदम सेलाइसक्यो। ल ल तात्तातै खाने है।
तातो खाने।
तातो तातो खाना पर्छ।
ल खायो है आन्टी अङ्कल आन्टी। ल
ल ल ल ल ल ल।
यो चाहिँ चट्टै झोल लगाएर मुला पनि चाहिँ यहाँनिर चटल्याक्कै पारेर होइन, खोर्सानी खालखालको छ यहाँ फेरि, डल्ले जिरे लाम्चे किसिमको होइन।
के हजार थरीको छ।
ए त्यो कागती एउटा कारण
अनि लप्सीको अचार पनि छ है यहाँ।
कागती
वाउ,
त्यो भित्र हालिदिएको छैन त, लप्चू पनि
हजुर के भयो अङ्कल?
तिनवटा हालिदियो भने।
साह्रो मिठो बनाएको यो मासु चाहिँ फेरि केशव बाबुले बनाएको है, एकदम मिठो बनाएको छ।
ल अब खायो है अब हामीले।
म चाहिँ जिरे खोर्सानी साह्रो मनपर्छ यो, पिरो छ एकदम पिरो।
मम्मीलाई देखिन्छ प्यारी।
ल हुँदैन, खानु न भात त।
मैले कहाँ उता उड्याएको र भात उड्यायो भने चाहिँ उता कहाँ भात उड्यायो नि।
खान त सिक्न पर्छ भनेर कमेन्ट गरेर।
नेचुरल हो हाम्रो अङ्कलको चाहिँ एकदम।
देखावटी होइन है।
देखाउट होइन। कस्तो दामी के,
झोल मिठो
कस्तो दामी यो अचार,
लप्सीको अचार।
कस्तो दामी के यो।
कालो प्याज है।
साह्रो मिठो।
खाना लगाइदिन्छ है अङ्कल।
ए सरी।
बुहारी अहिले नै यत्रो यत्रो खाना छ यहाँनिर।
हजुर।
हेर्नु बुहारी चाहिँ उठिहाल्यो फेरि, अङ्कल खाना लगाइदिन्छु भने यो हाम्रो कसै खुवाइ देखेर चाहिँ ऊ तर्सिसक्यो अब।
म चाहिँ
लास्टै मिठो के।
मलाई चाहिँ फेरि मासुभन्दा हड्डी मिठो लाग्यो।
अघि बनाएको हड्डीहरू चाहिँ तासेर दिन्थेँ न त।
यो हाँसको चाहिँ कस्तो हुन्छ नि फेरि एकदमै रसिलो के, एकदम टेस्टी हुने क्या हाँसको मासु चाहिँ। यो पोल्ट्री कुखुराहरू भन्दाखेरि होइन होइन हो कि भन्दा
लोकल हाँस, लोकल हाँस।
यो फेरि घरमै अब वरिपरि चराएको हाँस हो क्या, एकदम मिठो।
चराएको।
अङ्कल खाना हाल्दै नि त।
होइन यसमा खान्छु भरि बस न, हजुर त बस्नु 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 नातिनु भने अहिले आउनु बस्न
ए हुन्छ, होइन म राखिदिन्छु
हुन्छ,
बस्नु न।
आफै होइन।
हाल्नु हाल्नु राख्नु फेरि खानु
टाउको सिधै
उता।
ओके होइन बेस बेस हुन्छ कान्छी। मलाई यता त्यो यता यो पार्ट चाहिँ यो पार्ट यता यो
यो यतापट्टिको कालो कालो कालो
डढिया भात मनपर्छ मलाई।
अङ्कल हाल्नु, खानु खानु हाल्दिनँ।
यो यस्तो भाग छ नि यो है, यो चाहिँ हाम्रो
त्यसलाई झोल
पुग्छ मलाई।
एकदमै याद आउँछ मलाई। हाम्रो पहिला पहिला गाउँघरमा अब है पुरानो घरमा हामीले खाँदाखेरि गाउँघरमा
खानु
झगडा पर्थ्यो क्या हामी बहिनीहरूसँग, यो कसले खाने भने माम्रा माम्रा भन्दै है।
डढिया मामरा।
एकदम मनपर्छ मलाई चाहिँ यो चाहिँ।
यिनीहरूलाई पनि रातो भात मनपर्छ, मलाई त अङ्कललाई पनि डढिया मनपर्छ।
यो साह्रै टेस्टी बनाएको यो।
झोल अङ्कल म
मलाई छ अहिले कान्छी ल भरि।
के चाहियो मम्मीलाई?
कस्तो पिरो छ यो जिरो खोर्सानी।
डल्लेको बाजे छ यो
बाजे
होइन,
पिरो चाहिँ पिरो, तर बाजे चाहिँ
अनि लास्ट पिरो यो त
अनि डल्ले खोर्सानी
टुप्पी नै तातिन्छ यसले त यो खोर्सानी चाहिँ। हेर्दा यस्तो सानो सिङकुटे देख्छ होइन,
टुप्पी त छैन
लास्टै पिरो हुन्छ, एकदम पिरो हुन्छ। जिरे खोर्सानी हजुरहरूलाई त अब थाहा भएको होला होइन।
कहाँ भुँडी
भोलिपल्ट भात साल्यो कि यहीँ मात्रै बस्यो अन्त गऱ्यो।
अङ्कल बोल।
अङ्कल के थपौँ भन्नु है, के थपौँ, के हाल्नुपर्छ नि भन्नु है। झोला
पर्दैन बाबुलाई चाहिँ
के थपौँ? मम्मी के हालौँ ड्याडीलाई? दुध हाल्ने रे? खै त हाँसी हाँसी खाएन नि त आज त ड्याडी।
कसले
हाँसको मासु खाने बेलामा
हाँस्नु नपर्ने रहेछ अरे।
होइन भने हाँस खाएन, हाँसी हाँसी खाने भने।
हाँसी हाँसी खानुपर्छ भनेर
मासु आफै हाँस हाँस भनेपछि होइन, मासु नै हाँसिरहेको छ त किन मान्छे हाँस्नु होइन भन्नु?
त्यही त, त्यही त, हुँदै होइन।
कि गोठको हाँस काट्यो भनेर दुःख हुन्छ तपाईँलाई?
खै मलाई त लागेन।
साँच्चै हो नि।
ए
अहिले चाहिँ यहाँ चाहिँ कस्तो भने अङ्कल आन्टीले चाहिँ पहिला अब गाईहरू पाल्थ्यो, पछाडि बाख्रा एड गर्यो होइन, प्लस उहाँहरू त अब आफ्नो कृषि उसमै व्यस्त हुन्छ नि त, टमाटर साग सब्जी दुनियाँ दिवाना यिनीहरू उधर गर्दाखेरि दिनभरि हो। तर बिस्तारै बिस्तारै हाँसहरू पनि एडप्ट गऱ्यो है, हाँस पनि पाल्नु थाल्नुभयो। हाँस त एकदम राम्रो फस्टाएको, कति खायो हामीले हाँस है बाबु, एकदमै
एकचोटि ल्याएपछि निक्रेन हाम्रोमा पाक्को पाइ।
हाँस चाहिँ एकदम राम्रो फस्टाएको। त्यहाँदेखि बादमा खरायो, बिचमा खरायो पनि पाल्नु भएको थियो होइन, खरायो पनि पालेको थियो।
अब
खरायो पनि अब बिस्तारै बिस्तारै मैले खाएन, मैले चाहिँ खाएन खरायो, तर खरायो पनि पाल्नु भएको थियो।
त खाएँ कि खाएन?
अहिले हट एकदम एकदम हट
डोजर।
डोजर बुङ्गुर भन्नु होला, बुङ्गुर यस्तो राम्रो भन्नाले प्योर के, अब
दाइलो त
यति राम्रो। हामीले दुईवटा खायो बाबु है, दुईवटा काटिसक्यो नि त हामीले, दुईपल्ट काटिसक्यो।
अब तिनवटा भाइ,
यस्तो मिठो है। अब किनभने हामीलाई थाहा छ नि त अङ्कल आन्टीहरूले त्यस्तो नराम्रो त्यो इन्जेक्सन भिन्जेक्सन त्यो केही लाउँदैन घरमा। अब त्यो जे यो उब्रेको पाप्रेको प्लस त्यो मानेहरू पेडालोको पात, पेडालोको त्यो डाक्लाहरू काटेर प्लस कट रक्सी पारेको कटहरू हामीले बाहिर बाबुहरूले लिएर आउनुहुन्छ, सीमित त्यही खुवाएर यस्तो पौष्टिक पौष्टिक बनाउँछ होइन। त्यो मासु दुईटामा कस्तो मिठो बाफ्रे। देखाउने चाहिँ एक दिन देखाउने छ, अन्जुले यसो देखाउँछ नि त्यो त्यहाँनिर यसो सुँगुरहरू, सुँगुर फार्महरू पनि देखाउनु होइन।
काँडै खानु।
स्टिल सुँगुर छ होइन, डोजर पालेको छ, यस्तो दामी छ होइन,
अब त चारवटा पनि ठुलो ठुलो भइसक्यो अब त।
ठुलो भएछ।
तिनवटा
ए तिनवटा
यो मासुको चाहिँ खाँचो छैन यहाँनिर अहिले, भन्नु चाहेको चाहिँ त्यो हो क्या। कुखुरा छँदैछ, बाख्रा छँदैछ, हाँस छँदैछ होइन, बुङ्गुर छँदैछ।
गाई छँदैछ, बुङ्गुर छँदैछ,
अब के चाहियो त, हो कि अङ्कल भन्नु?
हो त,
दुध खानुलाई गाई छँदैछ।
दुध खानुलाई, दही खानुलाई गाई छँदैछ, घिउ खानुलाई,
कुकुर पनि तिनवटा तिनवटा छ।
भात खानलाई खेत चल्दै
भात खानुलाई यो अब लोकल चामल खानुलाई खेत छँदैछ, तरकारी खानुलाई सागसब्जी खानुलाई
तर खेत चाहिँ
गाडी
टनेला छँदैछ, टमाटर इधर इधर सबै। के चाहिँ अब के चाहियो अब जग्गालाई?
के चाहिएको छ अब हामीले जति पनि
सागको जग्गालाई भाडा मात्रै चाहियो।
हो मैले भन्नु यो मैले किन भनेको भन्दाखेरि चाहिँ मान्छेले दुःख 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 भन्छ नि, दुःख यसलाई दुःख पनि हो तर एउटा व्यवसाय पनि हो कि। सबै चिज एउटा वान अम्ब्रेलाभित्र पाउँछ कि, तपाईँको साग सब्जीदेखि मासु मांस सबै चिज एउटा छाताभित्र पाउने चिज जग्गा हो क्या
ड्याडी झोला हाल्ने?
प्लस रेन्टमा
यहाँ चाहिँ।
ड्याडी
तर अब जग्गा चाहिँ भाडामा होइन, रेन्ट, तर रेन्ट त अब गरिहाल्छ। दुःख यस्तो बिहानदेखि बेलुकासम्म दुःख गर्नुहुन्छ उहाँहरूले होइन।
गर्नु चाहिँ लाग्ने हो होइन, काम गर्नु चाहिँ लाग्ने हो।
अब हामीले सक्दैन फेरि त्यो कामहरू, दुईजना बाबा
हामी पनि फेरि तपाईँ जस्तो कलम घुमाउनु सक्दैन नि त।
3:30 बजी, 3 बजी चाहिँ अङ्कल चाहिँ गोठमा गएर गाई दुन्छ 3 बजी,
7 बजी हो,
बिहानको 3 बजी।
7 बजी।
अहिले चाहिँ 5 बजेमा छ डेरीमा ढिला लान्छ होइन।
ए हो, नभए 3 बजी उठेर बिचरा सुत्छ, 7 9 10 बजी सुत्नुहुन्छ। तर टिकटक हेर्नु थालेको रहेछ नि तपाईँले नै हो,
तपाईँ टिकटक नि हेरे नि त,
पुरा भिडियोहरू हेर्नु थालेको रहेछ नि त।
हेर्छन् नि राति एक्लै भए त हेरेर बस्छ।
विजय भाइ टिकटक नि अस्ति के गीतमा हाले टिकटक त्यो मैले बिर्सेछु ल।
कुन
यो टिकटक हाल्नु भएको थियो,
के गर्नु भएको थियो भन्नु त?
त्यस्तो चिसो आउनु भएको छ। उयो भात बढी भयो।
तर है मान्नुपर्छ क्या हाम्रो अङ्कलको चाहिँ एकदमै हार्डवर्किङ।
आज बोलेन।
हार्डवर्किङ भने काम गर्नु पाएन भने फेरि बिजोग हुन्छ फेरि।
छटपट्या छटपट्टे।
सम्झिनु होला हजुरले मैले के भन्नु चाहेँ, दिनभरि खाली भयो भने बिजोग, यता कुदेछ उता कुदेछ, खसाए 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 कुदेछ। काम छ भने यस्तो काम गरिदिन्छ फेरि।
कोही घुम्न जान्न पापिर, कोही घुम्न जानु भनेर बिहान कम्ता।
को हो
झन् छोरीले बाउ आउँछ होला भनेर फोन गर्दै बिचरा बिहानदेखिबाट बाउ त तिमीहरू जा भयो सक्यो।
म घुम्न गएँ नि त।
तपाईँ?
अन्त आफै
साइज निकाल्न गाह्रो बाउलाई के गर्नु।
मान्छे कहिले त्यो ठाउँ नपुगे मान्छेले त्यहाँ पुर्याएर ल्याइदिएको मैले।
अर्को कुरो के भने सिप है। यो कुरो त अब तपाईँले कस्तो भने सिप भन्ने चिज कस्तो हुन्छ भनेको पढेर मात्रै एजुकेटेड भयो भन्दा मात्रै त्यो काम पाउँछ भन्ने होइन।
माथि भात खान्छ।
मान्छेकोमा अहिले कला सिप भन्ने कुरो भेरी इम्पोर्टेन्ट। चाहे तपाईँ विदेश जानुहोस्, चाहे तपाईँ यहीँ गाउँमै बस्नुहोस्, चाहे सहरमा बस्नुहोस् होइन, तर सिप भन्ने चिज एकदमै इम्पोर्टेन्ट। हाम्रो केशव बाबु होइन, उसको हातमा कला छ। कला के कला भन्दाखेरि मूर्तिदेखि बनाउनुदेखि लिएर भाँडा यस्तो ठुलो चाँदीको भाँडा होइन, यो यस्तो यो के भन्छ अरे अङ्कुरा होइन, लोटा करुवा होइन, सबै आउँछ उसलाई सबै।
करू चाँदीको आइटम
अब चाँदीको आइटम सबै यहाँ घरमै बनाउँछ बाबुले। भन्नु मतलब यति भ्याइ नभ्याइ छ ऊ होइन। उसलाई खेती उता त्यो टडेला बारी इधर उधर त्यो अग्रम बग्रम त्यो याद हुँदैन। बिहान उठेकोदेखि लिएर बेलुकासम्म उसको काम भनेको खालि चाँदी मात्रै समाउने। कति धनी होला नि चाँदी, उसले दिनभरि चाँदी समाउने हो कि होइन, हो कि भन्दा दिनभरि चाँदी समाउँछ उसले।
म चाँदी दिनभरि
भन्नु मतलब है मान्छेलाई सेटिस्फ्याक्सन भन्ने चिज र प्लस सिप चाहिँ एकदम जरुरी हो क्या। तपाईँको हातमा सिप छ त जुनै कामको सिप होस्, चाहे लुगा सिलाउने सिप होस्, चाहे तपाईँको कारिगरको केही सिप होस्, चाहे तपाईँको अब उहाँ आन्टी अङ्कल एकदमै हार्डवर्किङ पौरखी, खेतीपातीमा उहाँहरूलाई थाहा छ के रोप्दा के उब्जनी गर्दा के गर्छ, के गर्दाखेरि चाहिँ फाइदा हुन्छ भने। अब टमाटरहरू भयो, सागसब्जी, यी सब चिजहरू उहाँलाई थाहा छ, कति बेला लगाउनु पर्ने, के गर्नु पर्ने, गाई बस्तु के कहाँबाट फाइदा हुन्छ उहाँलाई थाहा छ। यता कारिगरीमा होइन यस्तो राम्रो राम्रो बनाउँछ। तपाईँ केशव बाबुले चाहिँ के के बनाउँछ भन्ने कुरोहरू चाहिँ देखाइदिनु। त्यहाँनिर दिनभरि चाँदीमा बस्छ है, चाँदीमा मेरो केशव बाबु चाहिँ है।
अर्डर गर्न चाँदीको अर्डरहरू गर्नुपर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
चाँदीको
चाँदीको आइटमहरू, वास्नी सेट।
चाँदीको थाल, चाँदीको चम्ची, चाँदीको करुवा, चाँदीको के अरे के भनिदिनु बाबु तपाईँहरू,
प्लेट
दियो दियो।
सामान।
गुम्बा।
त्यो सबै त्यसको बुट्टा हान्नुदेखि लिएर त्यसको सबै जोड्ने सोड्ने सबै A to Z तपाईँलाई उहाँले, तपाईँले जस्ट भन्नु पऱ्यो मलाई एउटा करुवा बनाइदिनुहोस् चाँदीको भन्यो भने केशव बाबुले च्याट्ट बनाइदिन्छ।
अनि पूजाको थाली।
पूजाको थाली होइन, यस्तो लोटाहरू भयो, चम्ची, थाल, तपाईँको कमेन्टमा हान्नु होला, कमेन्टमा मलाई लु यो चाहियो भनेर भन्नु होला, उहाँले बनाइदिन्छ बाबुले। त्यो
अस्ति
मान्छे पढेर सुन्नु, मान्छे पढेर काम नपाएर ड्रग्स खाएर पढेको मान्छे है, ड्रग्स खाएर मातेर है रोडमा लथालिङ भएर हिँड्ने, घर बिगारेर बस्ने हुन्छ।
बेदराजीमा गएको।
पढेर मात्रै काम हुँदैन क्या, तपाईँको हातमा कला हुनु पऱ्यो। मैले भन्नु चाहेको चाहिँ सिप चाहिँ एकदम इम्पोर्टेन्ट हो।
सम्पा,
है
के गर्दै हुन्छ? बिजी हो?
माम खान कहिले कहिले
उचार निस्का मिस्का सुत्यो होला बुबु, सुत्यो?
सुतेको छैन कि माम खाँदा यहाँनिर हाँसको मासु।
हाँसको मासु हाँस
मम्मी भयो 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 भन्दा मिस्काले
यहाँ के भन्छ अङ्कलले हेर्नु नि, यहाँ हेर्नु न अङ्कलले यहाँ के भन्छ अङ्कल?
आमा, तपाईँ कता?
मिस्काले मम्मी भयो मम्मी भयो भयो रोइरहेको छ मिस्काले।
सुन लक्ष्मी नानी, हिजो सुन न, हिजो यस्तो अरे, आमा मैले के गरेको छु र आमा, तपाईँलाई मैले के भनेको छु र, पापाले केही भन्यो र आमा, म सबै कुरा मान्छु, तपाईँ घर आउनु।
हजुर।
आयो हाँस्दा हाँस्दा। ल ल हुन्छ, ल खाना खानु, अनि अहिले कल गर्छु म ल।
ल ल ल
ल हुन्छ हुन्छ।
हस् ल ल।
हाम्रो फेरि काइली म्याम चाहिँ अहिले बाहिर जानुभएको छ विदेश।
घुम्न अङ्कल घर गोठालो।
उहाँ चाहिँ विदेशमा विदेश भ्रमण होइन, बिजनेस भ्रमणमा हुनुहुन्छ।
नेपाल भ्रमण।
मैले के भने सिप चाहिँ एकदम इम्पोर्टेन्ट होइन खानु
मासु खायो
माम अङ्कल माम के हाल्नु हो?
बाबु। यस्तो दामी हो आमामा, यहाँ कस्तो
है, मैले पनि खाइसकेँ भात। भएन।
कचौरा हालेर खाइसकेँ।
आज फेरि हजुर सोच्नु होला म सधैँ खाँदाखेरि बोल्दिनँ, आज काले गरेर के भएछ भन्नु नभन्नु फेरि है,
ए
किनभने यता बोल्दैन।
म लाटी
अब बोल माम खाएको अब प्लस यो क्यामेरा अफ हुने बित्तिकै फेरि सानो स्टार्ट हुँदैन फेरि।
ल ल
झगडा गर्नु भएन नि त्यो।
धेरै चाहिँ मुखतिर
भाइ बोलिरहनु भएको छ, म सुनिरहन्छु गफ।
हजुर।
आँखा जुदा
तर मजाले खायो अङ्कलले नै आज
आज त सट्टै खायो।
ए चाटचुटीलाई हेर्नु त
विजय भाइ पनि नाकमा पसिना आउँदो रहेछ नि भात खाँदाखेरि।
आज मजाले खायो तपाईँले,
केशव पनि अब
मजाले खायो
चाटचुट बनाउनु पर्छ मैले बाख्रालाई।
एकदम राम्रो। आन्टीले पनि मजाले खाएछ,
मैले पनि खाइसकेँ नि सबै।
अब खाइसक्यो उता हालेर।
कस्तो मिठो बनाएको रहेछ हाँसको मासु चाहिँ दामी बनाएको एकदम। अघि हामीले त यति यति त फ्राई भुटेको मात्रै खाएको थियो, मजाले खायौँ। हाम्रो बुहारी र अन्जुले चाहिँ नखाने अरे आज खाना।
डाइटिङ
खासमा किन नखाने तपाईँहरूले चाहिँ?
खाने अहिले खाने।
उनीहरूको व्रत अरे आज।
ए फेरि खाने भयो, अघिसम्म खाँदिनँ भन्दै थिएँ।
आज बिहिबार होइन, आज बिहिबारको व्रत अरे उनीहरू।
तरकारी ततायो
ए हो,
मुखमा पानीसम्म पनि नहाल्ने अरे उनीहरू।
नयाँ वर्षको
किन
खै किन हो,
मासु खा भात नखाने रे।
व्रत चाहिँ के को, बिहिबार चाहिँ के को व्रत हुन्छ?
खै
बाबा हाँस खाएर हाँसे हाँसे भए
मासु खाएर नि व्रत बस्छु।
मासु खाएर व्रत बस्ने अरे के उहाँहरू आज।
खाइसकेपछि अनि व्रत भएन।
साह्रो मजा होइन अङ्कल आन्टी? जस अघि भनिहालेँ नि, तपाईँहरूलाई चाँदीको कुनै पनि प्रोडक्टहरू बनाउनु छ भने चाहिँ हाम्रो केशव बाबुलाई प्लिज सम्झिनु होला, तपाईँले कमेन्ट गर्नु होला होइन। उहाँले चाहिँ के गर्छ भने सामानहरू बनाएर भुटिस के अरे यो चाइनिज होइन,
छैन।
चाहिन।
चाइनाको लागि है, चाइनाबाट डिमान्ड आउँछ उसको चाहिँ। बिहानदेखि अस्तितिर चाहिँ एकजना दुईजना काम गर्ने पनि राखेको थियो, कारिगर पनि राखेको थियो, त्यो साइनहरू गर्नु लागि, टल्काउनु लागि, त्यहाँदेखि त्यो माझ्नुको लागि, माझ्नु भन्नु मतलब त्यो फेरि त्यो जुठाना माझे जस्तो होइन, त्यसलाई टल्काउनु लागि, साइन गर्नु लागि राखेको थियो दुईजना।
टाउको।
तर त्यो काम एकदम प्रोडक्टिभ नभएको कारणले गर्दा चाहिँ केशव बाबुले फेरि त्यो दुईजनालाई हटाएर अहिले बुहारी साथमा, बुहारी पहिला अफिसको उसको आफ्नो काम छ, उसको आफ्नै फेरि बिजनेस छ है, फेरि बिजनेस भन्नाले पनि जागिर गर्छ होइन, फाइनेन्समा काम गर्छ। उसको काम सकेर आएर उसले फेरि सघाउँछ, घरमा आएर मजाले बसेर पलिसिङहरू गर्नु बुहारीले गर्छ। बाबुले एकदम कारिगर, उसले बनाउनु जोड्नु होइन, डिजाइन निकाल्नु सबै बाबुले गर्छ है।
यो पनि एउटा कस्तो भने एकदम राम्रो उयो हो। घरमा फेरि दुईटा कतिवटा मेसिन छ लुगा सिलाउने?
दुईटा।
दुईटा लुगा सिलाउने मेसिन छ है,
दुईवटा लुगा सिलाउँछन्।
दुईटा लुगा सिलाउने मेसिन छ। भन्नु मतलब किन यो किन भनेको भन्दाखेरि चाहिँ सिलाउनुको लागि अन्जुले पनि जानेको छ, आन्टीले पनि जानेको छ, बुहारीले पनि जानेको छ, सबैले जानेको छ होइन।
सिलाउने तालिम गर्दा
मैले भनेको यिनीहरूले एक दिन एउटा होइन एउटा बुटिकै खोलेर राख्यो नि उनीहरूको चल्छ कि होइन।
चल्छ, के गर्नु अब,
तर कस्तो भने अब भ्याइ नै भइ भ्याइ नभई होइन, आफ्नो आफ्नो तरिकाले होइन।
भ्याइ नभ्याइ छ उनीहरूलाई एउटा कपडा सिलाउन कतार काटी के अब त्यो भ्याइ नभ्याइ थियो कि उहाँहरूलाई त्यो इलाजै त हो नि त।
होइन, जोक्स अपार्ट, तर कस्तो भने उनीहरूले तालिम गरेको, अन्जुले पनि तालिम गरेको छ, बुहारीले पनि तालिम गरेको छ। तालिम गरेपछि पास भएपछि उनीहरूले त्यो मेसिन पाएको हो। भन्नु मतलब उनीहरूले राम्रोसँगले कपडाहरू सिलाउनु। म त ऊ माथि के अरे बेन्सन मिस्काको कपडाहरू फाट्यो उधर उधर भयो भने बिहान होस् या बेलुका होस् अहिले अन्जु सिलाइ घार पारेर एकैछिनमा फाटेर पारेर रिपेयर भइदिन्छ। भन्नु अर्को कुरो कस्तो भने लक्ष्मीले पनि सिकेको छ है, लक्ष्मीलाई पनि आउँछ है।
लक्ष्मी त प्रो।
आमा यस्तो बुढा त यहीँ भरिदिन्छ नि मिसिनमा फटाफट यस्तो बुढा छ, यस्तो टोपी, यस्तो टोपीमा बुढा कस्तो कस्तो बुढा जान्छ जम्मै यहीँ भरिदिन्छ नि।
होइन, गर्छ केटीले, सबैले गर्छ, एकदम राम्रो।
यस्तो बुढा ल यस्तै बुढा एकदम राम्रो छ। नभएदेखि ल म लाएर हेरिदिन्छु। ल हेर्नु त, यो चाहिँ दुधवाला मिसिन छ, दुधवाला मिसिनले छापिया बुढा हुन्छ, फटाटटाटटाट घटाटटाट पारेर यो चाहिँ ल
लाएर।
तर राम्रो राम्रो यो कस्तो नि अघि नै भने नि सबै रिलेटेड टु सिप है यो है।
ल हेर्नु
ल भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियो कस्तो लाग्यो, हँसी मजाक कस्तो लाग्यो तपाईँहरूलाई है, एकदम साथ सपोर्ट गरिदिनु होला हाम्रो लक्ष्मी मम्मीको च्यानललाई, एकदमै माया गरिदिनु होला। तपाईँहरूलाई एकदमै कस्तो भने नि अब आभारी छौँ हामी, यति अहिलेसम्म तपाईँले साथ सपोर्ट दिनुभएको छ होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, सब्सक्राइब बढिरहेको छ, लाइक पनि बढिरहेको छ होइन, कमेन्टहरू तपाईँले गर्नुभएको छ। भ्याइ नभए भ्याउँदाखेरि हामी कमेन्टको, अन्जुले कमेन्टको रिप्लाई पनि गरिरहेको छ, नभएको बेलामा प्लिज तपाईँहरूले अन्यथा नठान्नु होला, यसरी नै तपाईँहरूले माया गरिदिनु होला भन्दै सबैजनालाई नयाँ वर्षको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै happy new year one second भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ
शुभकामना। Happy
त्यही त
बिदा हुन
भन्नु न, भन्नु न ल, ल भन्नु त, ल भन्नु त,
ल ल जाइहाल। ड्याडीले नबोली बोल्ने।
भन्नु न तपाईँ, आन्टीले भन्नु, आन्टीले भन्नु त, आन्टीले भन्नु।
भाइ पर्न
नयाँ वर्षको शुभकामना भन,
टिकटकमा त खुबै, टिकटकमा त दिइरहेको हुन्छ त्यसो। भन्नु त।
मैले के भन्नु?
नयाँ वर्षको शुभकामना।
यस्तो भन्छ। भन्नु त।
ल म भन्छु ल।
ल।
ल आजको यो हाम्रो खाइप्याइको नयाँ वर्षको हजुरहरूलाई सबैलाई शुभकामना।
यो जेल आइपिआई ल
ल हामी चाहिँ हाम्रो विजय भाइलाई वैशाखमा आउँछ।
हाम्रो नयाँ वर्ष चाहिँ आउँदैछ उता।
अब अहिले चाहिँ अब कसको इङ्ग्लिस डेट भने हामीलाई पढ्न आउनु पऱ्यो नि फेरि त्यो इङ्ग्लिस डेट।
इङ्ग्लिस डेट।
इङ्ग्लिस डेट प्लस तमु लोसर, गुरुङ लोसरको शुभलक्षमा हाँस काटेर आज यस्तो रमाइलो भयो होइन, रमाइलो गऱ्यौँ।
तमाङ लोसर गुरुङ लोसर हाँस काटेर हाम्रो गुरुङ भाइलाई गुरुङ लोसर मन
हाम्रो गुरुङ भाइ
गुरुङ लोसार त अस्ति नै गइसक्यो।
ओ भाइले भने त होइन, हामी गुरुङ लोसर भन्नु।
कहाँ हिजो चाहिँ कति भयो तमु लोसर भन्नु, तमु गुरुङ लोसर, तमु लोसर।
तमुलो सर।
ल सबैले छाचोलो भनिदिनु एकताल, छाचोलो, बाई बाई।